हिजो बालेन उपभोक्ता थिएन, जनताले भोट हालेर जिताइदियो, उपभोक्ता भयो। हेर्नुहोस्, यो भनेको त जनमत हो। हेर्नुहोस्, मलाई राजसंस्था के बिग्रिन्छ भने क्या आउनुपर्छ, म त स्पष्ट भन्छु। किनभने तपाईँको हिजो अहिले
राष्ट्रपतिको राजसंस्था भन्ने बहस चलिरहेको छ अहिले पनि।
राजसंस्था भयो के बिग्रियो भने क्या आनन्द, म राजसंस्थाको विरोधी छैन।
तपाईँले हेर्दाखेरि
हेर्नुहोस्, मैले हिजो बालेनको समर्थन थिएन, नेपाल जनताले भोट हालेर बालेनलाई मैले विरोध गरेर के भन्छ, म को विरोध गर्ने भने किन विरोध? तपाईँ हाम्रो विरोध के अर्थ लाग्छ? हिजो मैले सुनेको थिएँ एउटा कता कता अब पुष्पकमल दाहाल फेरि पनि राजाको विरोधी जस्तो कुरा सुनिरहेको थिएँ मैले। नेपाली जनताले राजा चाहिरहेका छन्, अहिले एउटा मियो हुनुपर्छ भन्ने चाहिरहेका छन्। राजा आउँदा के बिग्रिन्छ?
पार्टी भत्किसके, राष्ट्रतन्त्र माग्ने गणतन्त्र माग्ने पार्टी भत्किसके।
पार्टी भत्केको होइन, यिनीहरूको ग्राउन्डै थिएन क्या, यिनीहरू लुट्नको लागि आएका थिए। यिनीहरूले लुट्न सकिसक्यो, जति लुट्नु लुट्छ, अब लुट्ने ठाउँ नै नभए भागेका हुन् यिनीहरू। लुट्ने ठाउँ देखाउनु न, काम गर्ने एउटा मान्छे नै छैन, विडम्बना होइन। उद्योग धन्दा देशमा कतै छँदै छैन। सरकारी कार्यालय 9 बजे स्टार्ट हुने कार्यालयमा 12 बजे आए पनि राजनीतिक दलले त्यसलाई पुरस्कार दिइरहेको छ, उसको जवाब त हेरेको छैन। त्यो विडम्बना होइन। देश त सिद्धिसकेको छ, देश कहाँ छ? तपाईँ एउटा आरएनसी छ हेर्नुहोस् त, ऋणै ऋणमा डुबिसकेको छ। देश त कहीँ हुनु पऱ्यो। त्यसैले दलहरूले जति लुट्नु थियो, जहाँ लुट्नु थियो लुटिसक्यो, जति पैसा बाहिर पठाउनु थियो पठाइसके। देशमा अहिले 100 रुपियाँको कारोबार भइरहेको छैन।
हस्।
राजा आउँदैमा हामीले त्यस्तो धेरै अन्ठा मान्नु हुँदैन। दलहरूभन्दा नराम्रो छैन, राम्रै देख्छु। किनभने तपाईँको 62 63 पछि यदि अहिले दलका नेता सबै भागेर विदेश गएका छन्, राजा कहीँ भागेर जानुभएको देख्नु भएको छ?